गरेन भने बेलुका पिटी खाइन्छ, त्यही भएर हामी चाहिँ गर्नुपर्छ साथीहरू। अब दिनभर लाग्न सक्छ, त्यसलाई चाहिँ के हुन्छ हेर्दै जाउँ। अब के भयो, अलिक भित्रबाट पटक्कै खाइदियो क्या, त्यही भएर एकछिन म चाहिँ बस्छु अब। अनि hello guys, welcome back to my new vlog. आज चाहिँ हामी यहाँनिर आइसकेको छौँ बिहानको ताजा ताजा घामसँग। बिहान होइन, अहिले 10 बजिसक्यो। अब मैले खाना खाएर आएको भर्खरै, अब एकछिन सुत्छु मजाले, फेरि पेट लगाऊँ भनेर हो क्या, अलिकति सुकेनास टाइपको भइयो, मतलब अलिक पातलो भइयो क्या, त्यही भएर अब एकछिन सुत्छौँ हामी। अनि आज चाहिँ हाम्रो घरमा खतरा काम छ कि, गरेन भने बेलुका पिटी खाइन्छ, त्यही भएर हामी चाहिँ गर्नुपर्छ साथीहरू। अब दिनभर लाग्न सक्छ, त्यसलाई चाहिँ के हुन्छ हेर्दै जाउँ। अब अन्तिमसम्म बनिरहनु होला है। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरिदिइहाल्नु है। हामी चाहिँ यहाँनिर भ्लग हालिरहेको हुन्छौँ आफ्नो लाइफस्टाइलको बारेमा, यता घरतिरको कतै घुम्न गयो भने होस् है। फाइनली हामीले चाहिँ यो कोदालो लिएर आइसकेको छौँ। अब चाहिँ हामी के गर्छौँ भनेर भन्दाखेरि हाम्रो यहाँको काम अब सुरु हुन्छ। के गर्ने भन्दाखेरि कोदालोकोले पहिला यो हाम्रो माटो जति हुन्छ नि सबै सबै चिजहरू यता साइडमा राखौँ पहिला। हामी चाहिँ यसरी गर्दै गर्दै यो चाहिँ पुरै सफा गर्नुपर्ने हुन्छ। यति यो झारसार निकालौँ पहिला। साथीहरू, मैले चाहिँ यहाँनिर यति गरेँ है, अनि यहाँ बाँकी नै छ। यहाँसम्म गरेर आएको थिएँ, अलिकति पेट दुख्ला दुख्ला त भयो, अनि एकछिन बसिरहेको म। के भयो, अलिक भित्रबाट पटक्कै खाइदियो क्या, त्यही भएर एकछिन म चाहिँ बस्छु अब, अनि फेरि गर्छौँ। हामीले चाहिँ यो माटो चाहिँ अहिले माथिबाट राखेको क्या, अनि ढोकारामा उठाएर अब हामी उतानिर परपट्टिबाट खसाल्छौँ। अनि हाम्रो यो यहाँदेखि चाहिँ त्यो परपट्टि हाम्रो गोठ छ नि, म त्यही गरेर देखाउँछु, रुक्न त। हाम्रो यहाँ जहाँ गोठ छ नि यहाँनिर हामीले यहाँसम्म गर्ने हो पुरै, यो पाइपसम्म, त्यो पाइपसम्म भनौँ न यहाँसम्म। अनि यताबाट सर्लक्क पानी जाने जति बनाउने होइन। अनि हाम्रो हुन्छ जे होस्। रेस्ट धेरै लिनुहुन्न साथीहरू। अब हामी उहाँ परसम्म पुग्नु छ, त्यही भएर हामी सुरु गरिसकेको छौँ काम। यसलाई हामीले सकेभन्दा सकेसम्म चाँडो सक्नुपर्छ क्या। हाम्रो चाहिँ हाम्रो यहाँनिर गरेर सकिसकेको छ। यो परपट्टिबाटै टक्क लगाएर पानी आउने मस्तले बनाइसकेको छ क्या अब है। अनि तपाईँहरूको मनमा चाहिँ लागिरहेको होला कि यहाँबाट खनेर किन यतापट्टि नै यो राखेको भनेर भन्नुहुन्छ है। किन राखेको भन्दाखेरि चाहिँ अब यो हाम्रो यतापट्टि राखेन भने तपाईँको के हुन्छ भन्दाखेरि यो अझ होचो होचो हुन्छ क्या। यहाँ हेर्नु है, यस्तरी हेर्नु है, अब तपाईँको राखेन भने होचो हुन्छ क्या। अनि यतापट्टि राख्दाखेरि अझ यतापट्टिबाट र यतापट्टिबाट पानी आउने ठाउँ अझ ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले छेउपट्टि माटो नै हालिदिएको। अनि अब कस्तो स्ट्रगल छ भने चाहिँ पसिनाले तपाईँ देख्न सक्नुहुन्छ, पुरै पसिना आइरहेको छ है। यसको लागि चाहिँ एक लाइक चाहिँ गर्नु है, गर्नुभएको छैन भने चाहिँ। हामीले चाहिँ यो साबल चाहिँ माथिपट्टिबाट लिएर आएको थियो कि, अब यसलाई चाहिँ हामीले पुऱ्याउन पनि जान्छ साथीहरू। हेर्नु यहाँ हाम्रो ओइ पनि कति ठुलो भइसक्यो, हेर्नु हाम्रो ओइ तेरो छ कि छैन ओइ, यता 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 आइज सक्छस्। डिस ए डिस हेर्नु नि यहाँ ल डिस डिस रिसाएर आएको पुरै होइन, रिसाएर छ ल ल अहिले एकैचोटि आक्रमण गर्न आउँछ हेर्नु है भनेको क्या न, पुरै रिसाएर छ, पुरै रिसाएर छ गोरु। ऊ आइजर सामान आएछ यार हाम्रो त्यो माथिपट्टि उसमा होला सायद, त्यहीँ माथि बनाउनु ल्याएर छ नि वालहरू, त्यहाँनिर होला सायद आएको सामानहरू। हाम्रो साइकल पनि पुऱ्याउनु जाउँ यसो, आइजर पनि यसो हेरेर राम्रो टक्क लाएर अन्त अब हाम्रो फाइनली अलिकति बाटो धर धर छ कि, नयाँ बाटो छ अहिले यतापट्टिबाट, त्यही भएर अलिकति दुःख कष्ट गर्दै गर्दै माथि लगाएर छौँ। आइज चाहिँ यतापट्टि आउँछ कि भने उतापट्टि पो गयो। अब तपाईँहरूलाई यहाँनिर हाम्रो यतापट्टि नयाँ वाल पनि लागिसकेको छ माथिपट्टि, यहाँनिर हेर्न सक्नुहुन्छ। लाएर हेर्नु, फाइनल हामी रोडमा आइसकेको छौँ। अनि हेर्नु न वाल कति लामो देखिरहेको छ यहाँबाट। तपाईँहरूलाई के लाग्छ कति मिटरको जति होला यो वाल? ओए, अनि हाम्रो यतापट्टि पनि वाल छ है। अब जे सेप टाइपको छैन नि, ट्याक्क जे सेपको यहाँबाट टर्निङको लागि हो क्या। यहाँ चाहिँ हाम्रो त्यहाँ दाइहरू चाहिँ बसिरहनु भएको छ है। अब हामी यो पुरामा आउँ यसो यतापट्टि यहाँनिर यतापट्टि यो कुलो पनि बन्दो रहेछ। हेर्नु न यहाँनिर काम चल्दैछ कि। ओए यति नलड यार। यहाँ पनि वाल त बवाल छ नि, ठुलो छ नि। ल अनि हाम्रो चाहिँ यहाँनिर दाइहरू रेस्ट गरेर बसिरहनु भएको रहेछ। सबैजनालाई चाहिँ हेलो भनिदिनु न यहाँनिर। यो साबेल तपाईँको ल्याइदिन्थ्यो।
काम गर्दैछौँ हामी।
आज ड्युटी भाइ, ड्युटी पनि यहाँ नै हुन्छ अब ल।
कता यहाँ हो र?
बस्नुभन्दा यहाँ ड्युटी
कहाँ हुन्छ?
भिडियो बनाए पैसा आउँछ नि होइन?
अनि कहाँ त अहिले त आउने बेला भएको छैन नि।
1000 क्रस भएको छैन।
के छ धुलो कि के?
हजार काट्नुपर्छ। यो यो खोइ के हो यो?
मोनिटाइज हुन 1000 काट्नु।
बालु होइन?
होला होला सायद। होइन त्यहाँ ऊ गरेर आएको।
यो बाबाले उ गरेर साबेल त्यही बालुमै थियो, त्यही राखेर हुन्थ्यो।
होइन अहिले अब चाहिँदैन अरे, अनि त्यही भएर।
नचाहिने। बल्ल तर त्यही हो मागेको थियो तर छ लानु भनेको थिएँ। ए पुऱ्याइन।
यस्तै हो, हामी म यहीँ पुऱ्याउनु आएको साबेल यहाँनिर यस्तरी टक्क लाएर हेर्नु यहाँ स्ट्रगल। यता बाहिर ढुङ्गा बोक्नु लाग्यो, यतापट्टि हाम्रो मसला। अब आहा ढुङ्गा खाने भन्दा कम छैन रहेछ।
पानी हाल्नु लपक्कै।
ल अब चाहिँ र यो अलिकति गिलो बनाउनलाई पानी हाल्नु लगाएको यहाँनिर। र यो गाडा सफा गर्नु परेको। धारो चाहिँ बवाल हो कि तर धाराको टुटी।
हुन्छ हुन्छ पुग्यो पुग्यो पुग्यो।
तर पुग्छ नि, पल्टाइरहनु पर्दैन।
होला।
पल्टाइरहनु पर्दैन। भक्कु हालिदिनु त्यो चलाइदिइहाल्नु माङ्गो।
माल नराम्रो भयो कि हो?
तपाईँको यो गाडामा यो भरिहाल्दाखेरि कति किलो जति हुन्छ यो मसला?
मसला हुन्छ नि 1 क्विन्टल।
भन्नु भन्नु साँच्ची।
1 क्विन्टल पुग्छ।
1
त्यत्रो हुन्छ त? साँच्ची हुन्छ त्यत्रो? अब यो सक्दैन मैले त, कहाँ त्यसो भए त।
100 किलो पुग्छ नि।
50सम्म चाहिँ सक्ला बरु, 50।
गाडै छ होला।
गाडाको त कुरो भएन।
10 किलो जति। सिमेन्ट अलिक।
तपाईँ लिएर जानु पहिला।
भिडियो चाहिँ गरिदिनु लाग्यो होइन?
एकचोटि हामी पनि जस्ट
सबैले हेर्ने भयो यो भिडियो गरिदिएर है।
अस्तिको कलर। ल अब हाम्रो मसला तलपट्टि हाम्रो आउटपुट हुँदैछ है माथिपट्टिबाट।
सानो थाहा हुन्छ नि गर्नुपर्ने रहेछ।
माल हल्का नरम भयो कि हो?
त्यस्तो लाग्यो।
सिमेन्ट हालिदिउँ के हो?
पर्छ पर्छ, हाल्नु पऱ्यो।
होइन, यहाँ जस्तो कडा भयो नि।
यता माथि जानुहुन्छ है, माथि जानु।
जता ततै जानुहुन्छ।
ल हामी जानु र फाइनल्ली वालमा चढिसक्यौँ साथीहरू, तर यहाँ माथि जान मिलिरहेको छैन। हामी उता परपट्टिबाट चढ्छौँ यता। यताबाट पनि मिल्दैन रहेछ, माथिपट्टि जाउँ भने यहाँ टप्ने र मिल्दैन रहेछ। अब यहाँ हामी फाल्ने कुरो आएन, त्यही भएर सब नजाने। अब हाम्रो चाहिँ यहाँनिर यो वाल मात्र नभएर यतापट्टि चाहिँ हाम्रो यो सिँढी पनि बन्छ भने जस्तो कुरो लाग्छ। यहाँनिर हेर्नु न, हिँड्न अलिक अप्ठ्यारो पनि भइरहेछ है।
यहाँबाट लड्यो भने त फेरि जान्छ पुरै मान्छे त। त्यही भएर जस्ट अब यो पनि बनाउनुपर्छ पुरै, किनभने माटै माटो, यो माटो सबै निकाल्नुपर्छ। सर ल ल ल ल ल ल ल ल ल ल, क्या मजा आउँछ यार। हेर्नु न, ओए बसिरहेछ, ओए मजाले बसिरहेछ। ओइ के छ हालखबर तेरो? हाई गर्दै ज्यू। हामी चाहिँ अब यहाँनिर एउटा धोक्रो खोजौँ पहिला, अनि अर्को ठुलो खोज्नुपर्छ। तल्लोपट्टि त्यत्रो धोक्रोहरू छ, एकछिन उता परपट्टि पनि देख्छ जस्तो लागेको थियो यार। परपट्टि छ एउटा धोक्रो, त्यो खोजौँ। खोज्न त के खोज्नु, त्यहीँ छ, लिएर आउँ। अनि अघि नै यार कस्तो मिस्टेक भयो, चाबी मैले बेकारै दिएँ यार, फेरि बिर्स्यो यार, चाबी दिनु मात्र भयो थ्याट। यसमा होला है, यो नै होइन, यो यस्तो ठुलो चाहिँदैन होला। ए ठिक छ, ए ठिक छ ल, यसै हुन्छ। यसलाई पहिला हामी थोरै सफा गरौँ है त यसलाई। सिमेन्ट रहेछ यार यहाँनिर। ए हेर्ने सिमेन्टी। फाइनली यो हाम्रो बोरा रेडी भइसकेको छ। यसमा चाहिँ अब हाम्रो माटो हालौँ, यसलाई यहाँनिर राखौँ टक्क लाएर है। यही छेउको माटो हालिदिउँला नि, के छ र नि, भइहाल्छ नि है। अति घट्छ कि, अघि नै त्यहाँ बसिरहेको छ, अहिले फेरि यतापट्टि आएर बसिरहेको छ। हिँड त हिँड, ओ गोरु हिँड हिँड, आइज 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 आइज, यो यहाँ यता आइज, ओए आइज, ओए कमाइ त बच्चा नि फेरि गोरु यहाँ म जाने बेला चाहिँ यतापट्टि आउँछ फेरि। उठ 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 गोरु। हाम्रो झन् स्कुल खुलिरहेछ कि आज तल, हामी मात्र स्कुल नजाने, अलिकति बिग्रेर गयो कि हामी चाहिँ, पढ्नु सर्नु छैन है। टक्क लाएर अब यो हामी माटो यसमा हालौँ। माटो आइज, माटो आइज। साथीहरू फाइनल्ली हाम्रो यो यतापट्टि धोक्रोमा माटो हालेर सकिसकेको छ। अब यसलाई चाहिँ हामी कहाँनिर लगेर राख्ने भन्दाखेरि चाहिँ सोचिरहेको थियौँ। अनि हाम्रो यहाँनिर अलिकति स्पेस देखियो कि यहाँनिर यो ठाउँमा हामी चाहिँ यहाँनिर ल्याएर राख्छौँ। हामीले धोक्रो यहाँ राखेर मात्र हुन्छ हुँदैन नि, हाम्रो जुन मेन कुरा हो नि त्यो चाहिँ हाम्रो भित्र रहेको छ। हामी चाहिँ त्यसलाई अब लिन जाँदैछौँ साथीहरू। टक्क लाएर हाम्रो यतापट्टि यहाँनिर यो प्लास्टिकभित्र छ क्या हाम्रो मेन कुरा चाहिँ, यो प्लास्टिकभित्र छ क्या। टक्क लाएर हामी यसलाई यहाँनिर खोल्न जाँदैछौँ। अब यसलाई हामी यो खोल्छौँ साथीहरू है। कसरी खोल्ने फेरि, ए घुनै घुन लाग्यो न, घुनै घुन्छ पुरै, कस्तो घुन लाग्ने क्या त। थट हाम्रो बीज चाहिँ साथीहरू यहाँनिर यहाँ चाहिँ बिउहरू हेर्न सक्नुहुन्छ। हामी यो सबै बिउहरू चाहिँ यहाँनिर हालिदिन्छौँ है। यहीँ उम्रिन्छ सबै चिज, यहीँ उम्रेको राम्रो होइन। टक्क लाएर ल धेरै रहेछ त बिउहरू त र है। यसलाई माटोले छोडिदिउँ होइन टक्क लाएर यसरी। अनि यी पानी त हाल्नु परेको, यो अलि ढुङ्गाहरू चाहिँ यस्तो केही हुँदैन यो त। ल अब यसलाई पानी हाल्दैमा त हामी यसमा। पानी हाम्रो यहाँ रहेछ साथीहरू, हेर्नु यहाँनिर। ए हाम्रो यो मिटरबाट थाहा पानी हो क्या, यही पानी लगाएर हालिदिउँ। अब धेरै त पर्दैन होला सुरु सुरुमा त है। अहिले मजाले अलिकति यसलाई यतिको ठिक छ नि हो पानी। यो भिजोस् न है मजाले। अरू भन्दा नि यो देखिन्छ भएन क्या बिउहरू मजाले भिज्छ अब यो भित्रभित्रपट्टि।
अनि अब हाम्रो यसको अब रिजल्ट केही दिनमा देखिन्छ, अनि तपाईँहरूलाई पनि देखाउँछौँ है। अस्ति नै मैले रोपेको थिएँ, त्यो चाहिँ भाँच्यो क्या बोटै, त्यही भएर छैन त्यो अहिले, नत्र त त्यो भए त अहिले यही घरमै बोट हुन्थ्यो नि यार। अब यसमा के फल्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गेस गर्नु होला त्यो बिउ हेरेर, नत्र भने बिस्तारै बिस्तारै तपाईँलाई थाहा नै भइहाल्छ है के को बिउ हो भनेर। हाम्रो अब फाइनली थोरै घामबाट राखिदिउँ न है, आज घाम पनि थोरै पहिलो दिन थोरै घाम पारिदिउँ न यसलाई। ओइ भाँस्यो त नि यार यो त, ल भाँसियो साथीहरू भाँसियो, केही नै हुँदैन यो थोरै भाँसेर पल्टिने होइन, केही गर्ने होइन है। अब चाहिँ हामी यहाँनिर बुवा सुतिरहनु भएको रहेछ।
शीतल छ।
यहाँ पाठा हेर्नु न के सुतिरहेछ।
पाठो के हो, दुईवटा खुट्टा देखि त्यहाँ दुईवटा खुट्टा भइमा।
यहाँ हेर्नु न कहाँ टेकिरहेछ, यहाँ हेर्नु न। ल यत्तिकै लड्ने भयो।
के?
पाठो हेर्ने।
नचलाइदिन।
लड्छ यत्तिकै यो। साथीहरू काम गरेर मात्र हुन्छ, हाम्रो पेट पूजा गर्नु पऱ्यो परेन साथीहरू, त्यही भएर हामी जानेर खाजा लिएर आइसकेको छौँ। यो आलु र सिमीको तरकारी हो क्या, टक्क लगाएर प्रोटिन खाने हो क्या है। साथीहरू आजको भ्लग चाहिँ हामी यहीँ अन्त गर्न चाहन्छौँ। अब तपाईँहरूले लाइक गर्नु भएको छैन भने चाहिँ लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् फर यस्तै भिडियोको लागि। अनि अब हाम्रो नेक्स्ट भ्लग चाहिँ हाम्रो तालुको भ्लग हुनसक्छ, त्यसैले सब्सक्राइब चाहिँ गरेर राख्नु है। अब यस्तै हो। Thank for watching, bye guys.